ल हेर्नुहोस् त साथीहरू, कि यस्तो प्रकारले तपाईहरुले पनि आफ्नो लाइसेन्स वेबसाइटबाट हेर्न सक्नुहुनेछ। यो चाहिँ कसरी तपाईले सिकाउन नै छु। यदि तपाईले ट्रायल पास गर्नुभएको छ र तपाईसँग लाइसेन्स छैन भने तपाईले आफ्नो लाइसेन्सलाई यसरी स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। त्यो चाहिँ कसरी म तपाईलाई अब सुरुदेखि सिकाउन गइरहेको छु। यसको लागि साथीहरू तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला र त्यसपछि तपाईले यहाँ के सर्च गर्नुपर्ने हुन्छ भने dotm.gov.np भनेर तपाईले सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यो पोर्टल देख्न सक्नुहुनेछ। यो पोर्टलमा तपाईले यसरी क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ लाइसेन्स सर्च भन्ने अप्सन रहेको छ। सो यो लाइसेन्स सर्चमा यसरी तपाईले क्लिक गर्नुहोला र लाइसेन्स सर्चमा क्लिक गर्ने टाइम लिन्छ थोरै लोडिङ। त्यसपछि हामीले चाहिँ यहाँ सम्पूर्ण कुराहरू हाल्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईले आफ्नो जन्ममिति हाल्नुहोला, विक्रम सम्वतमा होइन एडीमा हाल्नुहोला, अङ्ग्रेजी डेटमा। यसै गरी तपाईले आफ्नो लाइसेन्स नम्बर हाल्नुहोला र लाइसेन्स नम्बर कहाँ आउँछ भने यदि तपाईले भर्खर लाइसेन्सको ट्रायल पास दिनु हुनुभएको छ भने त्यहाँ चाहिँ तपाईको 500को भोचर काट्दा तपाईको भोचरमा चाहिँ लाइसेन्स नम्बर दिएको हुन्छ। र यसै गरी तपाईले चाहिँ यहाँ जे छ सेम क्यापिटल स्मल लेटर मिलाएर लेख्नुहोला। यो सम्पूर्ण कुरा लेखेर तपाईले सर्च लाइसेन्समा क्लिक गर्नुहोला। म चाहिँ तपाईलाई सर्च लाइसेन्स क्लिक गरेर देखाउँछु सम्पूर्ण कुरा भरेर। ल हेर्न सक्नुहुन्छ साथीहरू, तपाईले केही यस्तो प्रकारले तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्सलाई चाहिँ यसरी स्मार्ट तरिकाले हेर्न सक्नुहुनेछ अनलाइनबाट र यसलाई तपाईले स्क्रिनसट गरेर तपाईले ट्राफिकलाई देखाउन सक्नुहुनेछ है साथीहरू।